सत्ता गठबन्धनको मुख्य हिस्सेदारी रहेको दल नेपाली कांग्रेस नै अहिले सरकारको चर्को आलोचनामा उत्रिरहेको छ। राजनैतिक स्थायित्व, संविधान संशोधन र विकास निर्माणको उद्देश्य लिएर 9 महिना अघि गठन भएको सरकारले जनअपेक्षित काम गर्न नसकेको सत्तारूढ कांग्रेसकै गुनासो छ। सत्तारूढ कांग्रेसका इतर पक्षका नेताहरूले सुरुदेखि नै सरकारको आलोचना गर्दै आइरहेकोमा अब संस्थापन पक्षले पनि खुलेरै सरकारले कामको गति बढाउन नसकेको बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा खेमाका नेताहरू सरकारले 9 महिनामा गजब काम गरेको भन्ने ठाउँ नभएको टिप्पणी गर्दै आएका छन्। सरकारका कुनै कमी कमजोरी छैनन् भन्न नसकिने भन्दै सरकारले कामको गति अघि बढाउन आवश्यक रहेको नेताहरूको सुझाव छ। कांग्रेसका संस्थापन पक्षका नेताहरू सरकारले गरेको कामको खुला हृदयले प्रशंसा गर्न सकेका छैनन्। कांग्रेसका इतर समूहले त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको टिप्पणी हुने गरेको छ। सरकारले गरेको गलत काम र कमी कमजोरीको औला उठाएर भन्न सक्नुपर्ने कांग्रेस नेताहरू बताउँछन्। सरकारले गरेको गलत निर्णयको टुलो टुलो हेरेर बस्न नसकिने भन्दै सत्ता पक्षकै भए पनि विरोध गर्ने कांग्रेसको भनाइ छ।
गठबन्धन भन्ने बित्तिकै सरकारले राम्रा काम गरेको, सरकारले काम गर्न नसकेको विषयमा पनि समेत प्रशंसा गर्ने भन्ने कुरा हुँदैन। सरकारले राम्रो गर्यो भने आम जनताका बिचमा त्यसलाई लिएर जाने, त्यसका बारेमा आम जनमत निर्माण गर्ने काम हो। सरकारले काम गर्न सकेन भने, सरकार कहीँ कतै बरालियो भने, अल्मलियो भने सरकारलाई सही ट्र्याकमा बाटोमा लिएर जाने, सरकारलाई राम्रो काम गर्न अभिप्रेत गर्ने, संसददेखि सडकसम्म शान्तिपूर्ण ढङ्गले आफ्नो विचार दृष्टिकोण राखेर सरकारलाई जनताप्रति उत्तरदायी बनाउने कुरा हुन्छ। त्यो कुरा गठबन्धन भन्ने बित्तिकै सरकारले जस्तोसुकै काम गरे पनि जनताको जनचाहना अनुसार काम गर्न नसके पनि सरकारका बारेमा प्रशंसा गर्ने कुरा हुँदैन। योभन्दा राम्रो गर्न पर्छ भन्नका निम्ति पनि सरकारलाई जगजगाएको हुनसक्छ। 84 पछिका लागि फकाएको भने त्यो एउटा कुरा हो। अब काङ्ग्रेस बालबच्चा जस्तो चक्लेट दिएर फकाएर फकिने पार्टी होइन। प्रचण्डसँग हाम्रो निकै लामो सङ्गत भएको छ। नेपाली कङ्ग्रेसका कारणले प्रचण्डसँग हाम्रो गठबन्धन तोडिएको पनि होइन। अहिले पनि नेपाली कङ्ग्रेसका कारणले एमालेसँग हाम्रो गठबन्धन तोडियो।
कांग्रेस नेताहरूले सरकारप्रति देखाएको असन्तुष्टिले गठबन्धन दलबीचको असमझदारी उजागर गरेको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले नै कांग्रेस सत्ता पक्ष हो कि प्रतिपक्ष हो छुट्याउन गाह्रो भएको बताउन थालेको छ। यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र अहिलेको सरकार अप्राकृतिक र असंवैधानिक रहेको भन्दै आफ्नै बोझका कारण ढल्ने बारम्बार बताउँदै आएको छ।
जनतामा बिस्तारै आशा जाग्दै थियो। आर्थिक संकटबाट देशलाई पार लगाउन पनि हामीले क्रमशः काम अगाडि बढायौं। बैंक ब्याज घटाउनेदेखि रेमिटेन्स बढाउनेदेखि अन्य उपायद्वारा आर्थिक गतिविधिलाई चलायमान बनाउने कोसिस गर्यौं। तर यो देशका दलालहरूलाई मन परेको थिएन। माओवादीको सरकार रहिराख्यो भने, प्रचण्ड प्रधानमन्त्री रहिराख्यो भने हाम्रो त बर्बाद हुने भयो, हाम्रो चाहिँ लुटको स्वर्ग बर्बाद हुने भयो भनेर आतंकित भए। मैले त भन्ने गरेको छु, ती पार्टीका नेताहरूले दलालहरू, बिचौलियाहरू, नोकरशाहहरूको अगाडि आत्मसमर्पण गरेर बन्यो संविधान मिचेर बनेको सरकार हो यो। अपारदर्शी, अलोकतान्त्रिक, जनविरोधी सरकार आएको छ। मैले भनेको थिएँ, तिमीहरूले संख्याको बलमा त गर्यौ, अब जनताको बल कस्तो हुनेछ तिमीहरूले देख्नेछौ भनेर निक्लेको थिएँ। त्यही जनताको तागतको लागि हामी अहिले तपाईँहरूको अगाडि छौँ आदरणीय जनसमुदाय।
कांग्रेसका अधिकांश नेताहरूले सरकारको आलोचना गरे पनि कांग्रेस सभापति देउवाले भने सरकारबारे कुनै पनि असन्तुष्टि पोखेका छैनन्। उनले सरकारले राम्रो गरिरहेको गठबन्धन नभत्किने मात्रै बताउँदै आएका छन्। देउवाकै बोलीका कारण एमाले पनि सरकार नढल्नेमा निर्धक्क देखिन्छ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल सत्तामा जान पटक पटक देउवालाई फकाइरहेका छन्। त्यसैले कांग्रेस एमालेकै गठबन्धन सरकार 84 सम्मै जानेमा ढुक्क हुने अवस्था भने छैन।